हरेक अपराधको अपरेसन हत्कडी, अपराधीलाई कानुनी कटघरामा उभ्याउने हाम्रो मिसन हत्कडीमा तपाईँलाई स्वागत छ। म विकास थपलिया। काल भैरव अगाडि छौँ। पैसा बुझाउनु भयो कि भएन यहाँ आउनको लागि?
अब मलाई सङ्गठनले दिनु।
आइजिपी उपेन्द्रकान्त अर्यालले तपाईँलाई हनुमान ढोकामा किन पठाउनु भयो? पैसा भएकाहरू अथवा उनीहरूबाट पैसा झार्न सकिन्छ भन्ने लाग्यो भने उनीहरूको सुनवाई चाँडै हुन्छ। हनुमान ढोकामा पनि आएका देखेका छौँ हामीले कि राजनैतिक दलका ठुला ठुला नेताहरू पनि ती गुन्डाहरूलाई छुटाउनको लागि अथवा अभियुक्तहरूलाई छुटाउनको लागि आफै आउँछन्। दर्शकहरू, यो काल भैरव र सँगै छ महानगरीय प्रहरी परिसर हनुमान ढोका। आइजिपी उपेन्द्रकान्त अर्यालले केही समय अघि बताएअनुसार कुनै बेला अपराधीहरूलाई काल भैरवमा कसम खुवाइन्थ्यो कि उनीहरूले अपराध गरेका थिए या थिएनन्। त्यसै कारणले हनुमान ढोकामा प्रहरीलाई सारिएको एक कारण पनि त्यही हो र हनुमान ढोकामा जसले अपराध गर्छन् उनीहरूलाई ल्याइन्छ, अनुसन्धान गरिन्छ। र यति बेला मसँग हुनुहुन्छ महानगरीय प्रहरी परिसर काठमाडौँका एसएसपी उत्तमकुमार कार्कीज्यू, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद विकासजी।
हामी अहिले हनुमान ढोका तपाईँको कार्यालयसँगै रहेको काल भैरव मन्दिर अगाडि छौँ र पहिला प्रहरीहरूले के गर्थे भने आफू यहाँ कसम खान्थे, त्यसपछि हनुमान ढोका जान्थे, आफ्नो कार्यालयमा जान्थे र काम सुचारू गर्थे र उनीहरूले अपराधीहरूलाई पनि काल भैरवमा ल्याएर कसम खुवाउँथे, अपराध गरेको हो होइन भनेर छुट्याउनको लागि। भनेको हामीसँग परम्परागत अनुसन्धान शैली थियो, भगवान भरोसाको अनुसन्धान शैली थियो होइन। अब तपाईँ यो हनुमान ढोकाको प्रमुख भएर आउनुभएको छ, काठमाडौँ प्रमुख भएर आउनुभएको छ, तपाईँले चाहिँ काल भैरवमा आएर के के कसम खानुभयो?
मैले काल भैरवमा म पनि अपवादमा रहिनँ। काल भैरवमा आएर के कसम चाहिँ खाइनँ। मैले आशीर्वाद के मागेँ भने, कसम के खाएँ भने, मेरो इमान्दारिता, अहिलेसम्मको इमान्दारिता, देश र जनताप्रतिको इमान्दारिता नडगमगाओस् भनेर मैले कसम खाएँ भन्दैन। आशीर्वाद के मागेँ भन्दैन, मलाई मेरो जिम्मेवारीको क्षेत्रका जनताहरूको जीवधन रक्षा गर्नलाई मलाई सफल बनाइदियो भनेर आशीर्वाद मागेँ।
काल भैरवले काठमाडौँभरिका आम सर्वसाधारण नागरिकहरूको सुरक्षा गर्न सकुन् भन्ने आशीर्वाद, त्यसपछि अपराधीलाई पहिचान गर्न सकियोस् भन्ने पनि आशीर्वाद माग्नुभयो।
अफकोर्स त्यही जीवधनको रक्षा गर्न सकौँ भन्ने आशीर्वाद जुन मागेँ मैले, त्यसमा त्यो पनि पर्यो, अपराधीलाई कटघरामा।
अब तपाईँ भनिदिनुहोस् कि हनुमान ढोकामा त्यस्तो के ग्ल्यामर छ जसका कारण जब प्रहरीका अधिकृतहरू, तपाईँ जस्ता अधिकृतहरू हनुमान ढोकामा आउँछन् नि, अनि ग्ल्यामर बढ्छ तपाईँहरूको?
मैले त ग्ल्यामर होइन, यो जिम्मेवारी बोझ चाहिँ बढ्छ जस्तो लाग्छ मलाई, मेरो आफ्नो अनुभूति। पहिले अन्य साथीहरूलाई के कसो भयो मलाई थाहा भएन। मेरो हिजोका दिनसम्म, यहाँ आउनुभन्दा अघिल्लोको दिनसम्म मेरो जीविका जुन सहज थियो, व्यक्तिगत जीविका, यहाँ आएपछि मैले कठिन महसुस गरेको छु। त्यो कठिन महसुस अन्य कारणले होइन, जिम्मेवारी बढेको कारणले महसुस गरेको छु। त्यसैले ग्ल्यामर होइन, जिम्मेवारी बोझ चाहिँ बढी भएको छ मलाई।
हनुमान ढोकामा आउनको लागि कि त दाम चाहिन्छ होइन, कि त नाम कमाउन आउँछन्, कि त दाम पनि कमाइ हुन्छ नाम पनि कमाइ हुन्छ भनेर आउँछन्, कि त टेन्डर हालेर पनि आउँछन् रे कि हनुमान ढोकामा गएपछि मैले यति कमाउँछु, म तपाईँलाई यति बुझाउँछु, राजनैतिक दलहरूलाई, त्यसै गरी प्रहरी प्रधान कार्यालयका आफ्ना चाहिँ पठाउने जो अधिकारी हुनुहुन्छ होइन, आफूभन्दा सिनियर, उहाँलाई यति बुझाउँछु भनेर आउँछन् रे। तपाईँले अहिले हामी काल भैरव अगाडि छौँ, पैसा बुझाउनु भयो कि भएन यहाँ आउनको लागि?
त्यो मैले त कसम त भगवान्सँग खाएँ। मैले कुनै यो 26 वर्ष मैले कम्प्लिट गरेर 27औँ वर्ष मेरो सेवा प्रवेश हुँदैछ। म कुनै पनि स्थानमा जान पाऊँ भनेर पैसा बुझाउने त परको कुरा, फलानु ठाउँ चाहिँ म पाऊँ भनेर आजसम्म मैले मागेको छैन। हो, कुनै कालखण्डमा मेरो यो सर्भिस पिरियड कालखण्डमा मेरो व्यक्तिगत समस्या, पारिवारिक स्वास्थ्यको कारणले कुनै बेला फलानु ठाउँमा जान नपरोस् भनेर एक दुई पटक भने होला, इमान्दारितापूर्वक भन्नुपर्दाखेरि। होइन भने मलाई चाहिँ यस्तो अपर्च्युनिटी दियोस् भनेर मैले कहिले पनि कसैको ढोकामा चारिनँ। मेरो सङ्गठन प्रमुखमा गएर मेरो क्षमता यो छ, क्षमता अनुसारको जिम्मेवारी पाऊँ भनेर पक्कै भनेको छु। तर फलानु ठाउँ नै चाहियो भनेर आसक्ति मैले कहीँ पनि देखाएको छुइनँ। इमान्दारिता साथ मेरो आत्मसाक्षी राखेर भन्दैछु।
तपाईँले दाम बुझाउनु भएको रहेछ, कसम पनि खानुभयो होइन काल भैरवमा आएर। तपाईँको उद्देश्य के हो? नाम कमाउने हो अथवा काम देखाउने हो?
म यो प्रहरी परिसर हनुमान ढोका जान पाऊँ भनेर त मैले कहीँ प्रयत्नै गरेको थिइनँ भनेदेखि यहाँ आउने उद्देश्य भनेर म आफ्नो अब्जेक्टिभ भन्दा पनि सङ्गठनको अब्जेक्टिभ छ, त्यो सङ्गठनको अब्जेक्टिभ चाहिँ मिट गर्ने चाहिँ मेरो उद्देश्य हो। अब मलाई सङ्गठनले जिम्मे
आइजिपी उपेन्द्रकान्त अर्यालले तपाईँलाई हनुमान ढोकामा किन पठाउनु भयो?
यहाँका समस्या चुनौतीहरू थुप्रै छन्। कुनै साथी आएर कुनै समस्या चुनौती समाधान गर्नुभयो, कुनै साथी आएर कुनै समस्या चुनौती समाधान गर्नुभयो,
झन् कसैले सुल्झाउनु भयो, कसैले बल्झाउनु भयो?
बल्झाउनु भयो भनेर त मूल्याङ्कन गर्ने साथीहरूले, मूल्याङ्कन गर्ने निकायले गर्ला, मैले गर्ने कुरा भएन। तर समस्या चुनौती कतिपय त समाधान भयो होलान्, कतिपय समस्या चुनौती यथावत रहन्छ र कुनै पनि व्यक्ति एकपटक आएर सधैँभरि यहाँ रहने होइन। तर भएका तत्कालका समस्या चुनौती र सकेसम्म दीर्घकालसम्म असर गर्ने समस्या चुनौती चाहिँ समाधान गरिदेऊ तिमीले भन्ने मलाई निर्देशन, मेरो प्रमुखको नाताले, मेरो कमान्डरको नाताले मलाई त्यही नै निर्देशन छ।
पछिल्लो 10 वर्षमा हेर्ने हो भने उत्तमकुमार कार्की सहित हनुमान ढोकामा 14 प्रहरी अधिकृतहरू यो काठमाडौँ प्रहरीको प्रमुख भएर आएका छन्। तपाईँको काठमाडौँ आउनुको बुदागत उद्देश्यहरू केही छन्?
मैले अघि नै निवेदन गरेँ, मेरो बुँदागत उद्देश्यहरू भन्दा पनि नेपाल प्रहरीको रणनीतिक योजना नेपाल सरकारले स्वीकृत गरेर कार्यान्वयन तहमै छ, त्यो अन्तर्गत रहेर प्राथमिकता क्षेत्रहरू प्रहरी महानिरीक्षकज्यूले निर्धारण गर्नुभएको छ। त्यसैको अन्तर्गत रहेर यहाँको स्थानीय समस्यालाई मध्यनजर राख्दै मैले कार्यक्रम बनाउने हो। मेरो आज चौथो दिन हो र यहाँको समस्याहरू के कसो छन्, तिनीहरूलाई कसरी समाधान गर्न सकिन्छ भने त्यही रणनीतिक योजना र त्यही प्राथमिकताका क्षेत्रको अधीनमा रहेर म कार्यक्रम तय गर्नेछु।
हामी हनुमान ढोकाको प्राङ्गणमा छौँ यति बेला र हामीसँग हुनुहुन्छ काठमाडौँ प्रहरीका प्रमुख उत्तमकुमार कार्की र काठमाडौँको अहिले तपाईँ एसएसपी हुनुहुन्छ र यो कुर्सीलाई चाहिँ भन्नेहरूले यस्तो भन्छन् कि नेपाल सरकारका कुनै मन्त्रीले जस्तै अधिकार प्रयोग अथवा त्योभन्दा पनि बढी अधिकार प्रयोग गर्न सक्छन्। त्यति धेरै अधिकारहरू विभिन्न राजधानी हो, यहाँ विभिन्न प्रकारका सञ्जालहरू, आपराधिक सञ्जालदेखि विभिन्न किसिमका सङ्गठनदेखि राजनीतिक च्यानलहरूदेखि विभिन्न सेन्टर, पावर सेन्टरहरू यहीँ छ, यो काठमाडौँमा छ र त्यो पावर सेन्टरको एकजना पावरफुल एसएसपी चाहिँ हनुमान ढोकाको कुर्सीमा विराजमान एसएसपी हुन्छ भनिन्छ। तपाईँलाई के लाग्छ?
म त्यसको ठिक विपरीत महसुस गरेछु। जिम्मेवारी साह्रै नै धेरै छ, शक्तिशाली होइन, जिम्मेवारी धेरै छ। त्यो जिम्मेवारीलाई वर्गीकृत गरेर प्राथमिकता क्रम निर्धारण गरेर क्रमैसँग त्यहाँका यहाँका समस्यालाई समाधान गर्दै जानुपर्ने चाहिँ जिम्मेवारीको थुप्रोले थिचिएको मान्छे चाहिँ हो यहाँ आउने मान्छे, मलाई त्यो लाग्छ। मैले चाहिँ त्यस्तो ग्ल्यामर अथवा शक्ति मैले देख्दिनँ। हामीलाई जनताले दिएको, जनताको करबाट पालिएका हामी कर्मचारी हौँ। त्यो करबाट हामीले कर चुक्ता गर्न, जुन कर खाएका छौँ त्यो चुक्ता गर्नलाई हामीलाई राज्यले जिम्मेवारी दिएछ। त्यो जिम्मेवारीमा यो राजधानी सहर भएको कारणले होला अलिकति बढी छ।
र हामी हनुमान ढोकाको प्राङ्गणबाट देखिरहेका छौँ कि काठमाडौँका अभियुक्तहरूलाई यही हनुमान ढोकाको हिरासतमा ल्याएर थुनिन्छ, होइन? यो हिरासत अब बिस्तारै बिस्तारै अलि खुकुलो होला अथवा यहाँ अभियुक्तहरू भरिएलान्, तपाईँ आइसकेपछि के होला?
अभियुक्त ल्याएर थुपार्नुभन्दा पनि प्रहरीकै उद्देश्य के हुनुपर्छ भनेदेखि अभियुक्तै नजन्मिउन्।
म तपाईँलाई अलिकति कुरा काट्छु कि धेरै प्रहरी अधिकृतहरूले यस्तो अभ्यास गरे कि पहिला समाउ त्यसपछि सुन, पहिला थुन त्यसपछि सुन, होइन? र धेरै अभियुक्तहरूलाई ल्याएर थुन्दाखेरि म चर्चित हुन्छु, मैले काम देखाउन सक्छु भन्ने उनीहरूमा एक किसिमको मनोवैज्ञानिक भावना पनि थियो। तपाईँको अनुसन्धान गर्ने शैली चाहिँ अब कस्तो हुन्छ?
म के भन्न चाहन्छु भनेदेखि पहिलेका साथीहरूले नि कुनै यहाँले भन्नुभयो जस्तै नभएर के हुनसक्छ भनेदेखि कुनै भल्नरेबल पर्सन जसले चाहिँ क्राइम घटाएर अशान्ति मचाउन सक्छ उसलाई अलिकति कानुनको दायरामा पहिले नै ल्यायो भनेदेखि हुनेवाला क्राइम, फ्युचर क्राइमको चाहिँ प्रिभेन्सन हुने हिसाबले गरेको हुन सक्नुहुनेछ उहाँहरूले, सायद उहाँहरूको स्ट्राटेजी त्यो थियो होला।
त्यो उहाँहरूको स्ट्राटेजी थियो।
अनि मेरो पनि सकेसम्म त म पहिले सुन्ने अनि मात्रै थुन्ने त्यो प्राथमिकता रहन्छ। तर यदा कदा कुनै कतै केही व्यक्ति के हुन सक्छन् भनेदेखि सोसाइटीको लागि भल्नरेबल हुन्छन्, र हामीहरूका कानुनले नि भनेछ उद्योग गर्नु पनि कुनै अपराधको उद्योग गर्नु पनि अपराधै हो भने हैन। त्यस्तो उद्योग गरेको अवस्थामा चाहिँ धेरै अनुसन्धान गर्नलाई पर्खिरहँदाखेरि समाज असुरक्षित हुने भएको हुनाले यदा कदा मात्रै भन्दैछु है, त्यसमा जोड दिँदैछु, त्यो पनि गर्नुपर्ने हुनसक्छ, तर सामान्यतया पहिले सुन्ने अनि थुन्ने नै काम।
हामी जुन प्राङ्गणमा छौँ, तपाईँको कार्यालयको प्राङ्गणमा छौँ, यहाँ चाहिँ धेरै दलालहरू पनि आउँछन् कि म छुट्याइदिन्छु भन्दै होइन, प्रहरीबाट प्रहरीलाई पैसा दिएर म छुट्याइदिन सक्छु भन्ने दलालहरू पनि यहाँ आउँछन् है। त्यसपछि कतिपय दलालहरूको प्रहरीसँग साँठगाँठ पनि हुन्छ। केही समय अघि त हनुमान ढोकामा विभिन्न स्थानमा टाँसिएको त्यो सूचनाहरू कि दलालहरूलाई प्रवेश निषेध भनेको यहाँ दलालहरू आउँछन् त्यस कारणले लेखिएको थियो होला, तर त्यो राम्रो ढङ्गबाट कार्यान्वयन हुन सकेको अवस्था थिएन। दलालले अभियुक्तहरू छुट्याउँछन्, प्रहरीसँग मिलोमतो गर्छन्। कतिपय दलालहरूको प्रहरीसँग साँठगाँठ पनि हुन्छ। केही समय अघि त हनुमान ढोकामा विभिन्न स्थानमा टाँसिएको त्यो सूचनाहरू कि दलालहरूलाई प्रवेश निषेध भनेको यहाँ दलालहरू आउँछन् त्यस कारणले लेखिएको थियो होला, तर त्यो राम्रो ढङ्गबाट कार्यान्वयन हुन सकेको अवस्था थिएन। दलालले अभियुक्तहरू छुट्याउँछन्, प्रहरीसँग मिलोमतो गर्छन्। यो चाहिँ हनुमान ढोकामा मात्र होइन, काठमाडौँका विभिन्न वृत्तहरूमा, विभिन्न प्रभागहरूमा होइन यस्ता गतिविधिहरू हुन्छन्, जसले गर्दाखेरि जसले न्याय पाउनुपर्ने उनीहरू न्याय पाएका छैनन् र जो अपराधीहरू हुन् उनीहरू छुटिरहेका छन् पैसा दिएर। यसमा प्रहरीको पनि मिलिमतो छ।
पीडितको पक्षबाट आएर सुनाउने कुरो, वास्तविक कुरो ल्याएर सुनाउने कुरो त्यो जुनसुकै नागरिकले नि गर्न सक्छ। तर दलालको लागि यो परिसरमा नि स्थान छैन। र मैले हाम्रो वृत्त प्रमुखहरू जहाँ मुद्दा चल्छन् वृत्त प्रमुखलाई नि स्पष्ट निर्देशन दिइसकेको छु, यो आर्थिक अनुशासनको मामलामा अनुशासन उल्लङ्घन गरेमा जिरो टलरेन्स, शून्य सहनशीलता।
तपाईँलाई सुन्दाखेरि अलि नमजा लाग्ला कि प्रहरीका कतिपय कार्यालयहरूमा हामी जाँदाखेरि सेवाग्राहीहरू बाहिर बस्छन्, तर प्रहरीका कतिपय कर्मचारीहरू उनीहरूलाई ग्राहकको व्यवहार गर्छन्। अलिकति पैसा भएकाहरू अथवा उनीहरूबाट पैसा झार्न सकिन्छ भन्ने लाग्यो भने उनीहरूको सुनवाई चाँडै हुन्छ होइन? यस्तो प्रथा छ नि, मान्नुहुन्छ तपाईँ?
त्यो प्रथा अहिले छैन भन्ने मलाई विश्वास छ। र मैले यहाँलाई भनिहालेँ, म भर्खरै आएको छु, मैले स्पष्ट निर्देशन दिइसकेको छु, त्यो कहीँ कतै पाएमा ऊ कडाभन्दा कडा कानुनको दायरामा पर्नुपर्छ, जुनसुकै स्तरको कर्मचारी भए पनि।
देशभरिका आम नागरिकहरू काठमाडौँ आउँछन् किनकि राजधानी हो, उनीहरूको पनि सुरक्षा गर्नु काठमाडौँ प्रहरीको दायित्व हो। त्यसै गरी काठमाडौँमा बसोबास गर्ने होइन नागरिकहरूको सुरक्षा गर्नु त झनै जिम्मेवारी नै हो। उनीहरूले यदि प्रहरीबाट बदमासी भइहाल्यो भने तपाईँलाई सम्पर्क गर्न सक्छन्, सिधा सम्पर्क गर्न सक्छन्।
उहाँले मजाले 24 घन्टा मेरो राति सुतेको बेलामा पनि, राति अथवा कतिखेर फुर्सद हुन्छ सुतेको बेला मेरो सिरानमा फोन हुन्छ। मेरो फोन नम्बर हो 9851280128। इङ्ग्लिस अल्फाबेटमा भन्दा नम्बरमा भन्दाखेरि 9851280128। र राति सुतेको बेलामा पनि रेस्पोन्स हुन्छ। कुनै कुनै बेलामा व्यक्ति हो साह्रै गहिरो निन्द्रामा लगाएर आवाज सुनिन भने माफ गर्नु होला, होइन भन्दै 99% म फोन रेस्पोन्स गर्छु।
हनुमान ढोकामा पनि आएका देखेका छौँ हामीले कि राजनैतिक दलका ठुला ठुला नेताहरू पनि ती गुन्डाहरूलाई छुटाउनको लागि अथवा अभियुक्तहरूलाई छुटाउनको लागि आफै आउँछन्। अझै ठुला नेताहरूले फोन गर्छन् होइन। त्यसपछि सिंहदरबारबाट फोन आएका हामीले सुनेका छौँ, देखेका छौँ होइन। अरू नेताहरूले पनि गर्छन्। के गर्नुहुन्छ अब त्यस्ता नेताहरूले फोन गरेपछि त मान्नै पर्यो होइन।
म त के भन्छु भने कसैले कसैलाई आफ्नो मान्छे ठानेपछि उसले आफ्नो मान्छेको लागि पहल गर्छ, त्यो उसको कर्तव्य कुरा हो। तपाईँलाई उदाहरण दिन्छु, तपाईँ हाम्रो छोराछोरी भाइ भतिजाले केही बदमासी गरेर पुलिस स्टेसन गयो भने तपाईँ हामी पनि जाउँला सिफारिस गर्न। तर कुन लेभलको कसुर हो, कुन लेभलको उसले सजाय पाउँछ, त्यो विचार गर्ने कुरो सम्बन्धित अनुसन्धान अधिकारीको हो। उसले कानुनलाई ख्याल राखेर मात्रै सुन्न मिल्नेसम्मको कुरा सुन्ने हो।
अलिकति फेरि प्रहरीभित्रै प्रवेश गरौँ कि तपाईँका वृत्तहरू, प्रभागहरू, जो जो कार्यालयहरू छन् विभिन्न स्थानहरूमा, त्यहाँ चाहिँ अलि बढी अनियमितता हुन्छ होइन। त्यहाँ आसपासका उसको इलाकाभित्रका होटल व्यवसायहरू अथवा यस्तै अन्य कुनै व्यवसायहरूबाट चाहिँ उनीहरू नियमित रूपमा हप्ता उठाउँछन् होइन, कमिसन उठाउँछन्, पैसा उठाउँछन् भनिन्छ, देखिया पनि छ। कतिपयहरू गुनासो लिएर पनि आउँछन्, प्रहरी कहाँ पनि आउँछन्, हामी मिडियाहरूकोमा पनि आउँछन् कि प्रहरीले पैसा माग्यो भन्छन्। लाइनहरूमा अलिकति विकृति देखिएको छ, प्रहरीहरूले पैसा खान्छन् भन्ने कुरा आएको छ होइन। राम्रा कामहरू पनि भएका छन्, तर तपाईँसँग चाहिँ अलिकति विकृतिका कुराहरू बढी कोट्याउन मन लाग्यो।
होइन, यहाँले राम्रा काम भन्दा नि मलाई त मिडियाले भएका राम्रा काम चाहिँ राम्रो काम गर्ने मान्छेलाई प्रेज गर्न अलिअलि उछालिदिनु होला, हामीलाई करेक्सन गर्ने बाटो नै देखाइदिनु भएको म झन् बढी खुसी हुनेछु। मैले अघि आर्थिक अनुशासनको कुरो गरेँ, जिरो टलरेन्स है, र यसलाई मोनिटर गर्नलाई मैले पूर्ववर्ती साथीहरूले नि गर्नुभएको थियो होला, तर अहिले तत्काल चाहिँ थिएन। मैले प्रोफेसनल स्ट्यान्डर्ड युनिट खडा गरिसकेको छु। त्यो यहीँभित्रको कर्मचारीलाई पनि थाहा छैन त्यो युनिटमा बसेर को काम गर्दैछन्, र बिस्तारै त्यसलाई एक्टिभेट गरेर क्लोज मोनिटर गर्नेछु मैले। र जहाँ आर्थिक अनुशासन उल्लङ्घन भएको रत्तीभर अथवा इन्चभर अथवा मिलिमिटरभर म भेटाउँछु, त्यहाँ कानुनी दायरामा जुनसुकै लेभलको प्रहरी कर्मचारीलाई पनि ल्याउँछु। र आर्थिक अनुशासन उल्लङ्घन गर्ने बाटो नरहोस् भनेर म यहाँलाई सगौरव के बताउँछु भने म आएको भोलिपल्ट यस कार्यालयमा म 30 गते आएको थिएँ, असारको 30 गते। 31 गतेबाट मैले के गरेछु भने यो मुद्दाको सिलसिलामा मिसिलको फोटोकपी गर्नुपर्ने हुन्छ। यथेष्ट बजेटको अभावले गर्दाखेरि क्लाइन्टलाई, सेवाग्राहीलाई फोटोकपी गराउने चलन रहेछ परिसर लगायत वृत्तहरूमा, त्यो बाध्यता पनि थियो होला सायद। अब मैले स्पष्ट निर्देशन के दिएछु भने सरकारले दिएको बजेटले धान्नेसम्म हामीले एक पाना फोटोकपी गर्न एक रुपियाँ पनि सेवाग्राहीसँग लिन हुँदैन, हामीले आफैले गर्दैन। जुन दिन पुग्दैन त्यो दिन सरकारसँग हामी गएर माग गर्ने।
लाइनमा तर मार्न आउने प्रहरी अधिकृतहरू, कर्मचारीहरूलाई चाहिँ यो ज्यादै नराम्रो खबर हो तपाईँबाट होइन। र अब अलि साँझ पर्न लागिसकेको छ, काठमाडौँ साँझ परेपछि अलि असुरक्षित हुन्छ भन्ठान्छन् मानिसहरू, त्यसैले चाँडै चाँडै घर जान्छन्। उनीहरू रातभर निष्फिक्री हिँड्न सक्ने अवस्था चाहिँ कहिले आउँछ?
सम्बन्धित स्टेक होल्डरहरूलाई राखेर यो विषयमा हामी निकट भविष्यमा छलफल गर्नेवाला छौँ।
तपाईँले सङ्केत गर्दै हुनुहुन्छ कि रात्रिकालीन व्यवसायको 24 घन्टा खोल्नको लागि।
हामीहरूको रात्रिकालीन व्यवसाय भन्दा नि म के भन्न चाहन्छु भने
यो राजधानी हो, नेपालको राजधानी काठमाडौँ हो र विश्वका अधिकांश मुलुकहरूमा प्राय सहरहरू रातैभरि खुल्छन्, तर नेपाल यस्तो देश हो जहाँको राजधानी खुल्दैन, राति खुल्दैन, साँझमा मात्रै 10-11 बजीसम्म प्रहरीले पर्मिसन दिएको छ क्यार, त्यसपछि बन्द हुन्छ, ठप्प हुन्छ, त्यसपछि खोल्यो भने प्रहरी आफै गएर बन्द गरिदिन्छ। यो कस्तो सुरक्षा दिइरहेछ प्रहरीले?
म त्यही कुरोलाई इङ्गित गर्न चाहँदैछु। हामीले असुरक्षित जीवन राखेर खोल्नुभन्दा सुरक्षित बनाउनलाई सायद बन्द गरिएको थियो होला, यो सिस्टम पहिलेदेखि नै छ। र यसलाई म फेरि रातोरात आजको भोलि नै पुरा कायापलट गरिदिन्छु, पुरा काठमाडौँ राजधानीलाई चाहिँ 24 घन्टा जागराम राख्छु भनेर त भन्न सक्दिनँ। मेरो प्रयत्न के रहन्छ भने टिमले, माथिबाट टिमले नै साथ दिनु पर्यो, मेरो सबअर्डिनेट साथीहरूबाट नै साथ पाउनु पर्यो र सबैभन्दा ठुलो साथ पाउनु पर्यो समाजबाट। जुन समाजलाई रात्रिकालीन जीवन चाहिन्छ, जुन समाज 24 घन्टा जागराम बस्न चाहन्छ, 24 घन्टा चाहिँ गतिशील हुन चाहन्छ, त्यो समाजको सहयोग भयो भने क्रमैसँग यसलाई खुकुलो पार्दै लगिनेछ। तर शर्त के भनेदेखि कसको कति सेयर छ त्यति सेयर चाहिँ आफूले बियर गर्नु पर्यो। पुलिसको त्यसमा कति सेयर हुन्छ हामी तयार छौँ, त्यसमा समाजको कति सेयर छ समाज पनि तयार हुनु पर्यो, राज्य पनि तयार हुनु पर्यो, त्यही अनुसारको ऐन कानुन आउनु पर्यो। हामी त्यसको लागि यहाँले भने जस्तो मैले मनसाय बुझेँ, हामी त्यसको लागि तयार छौँ र क्रमैसँग यो सुधार गर्दै लान्छौँ।
अब अलिकति सन्दर्भ जोड्नै पर्ने अपराधसँग सम्बन्धित कि नेपाल काठमाडौँ चाहिँ क्राइम हब बनाएको छ, एउटा दक्षिण एसियामा नै एउटा क्राइम हबको रूपमा विकास भइरहेको छ भन्ने विभिन्न अन्तर्राष्ट्रिय प्रहरी सङ्गठनहरूको होइन, त्यसै गरी विभिन्न मुलुकका प्रहरीहरूले त्यस्ता रिपोर्टहरू तयार पारिरहेको अवस्था छ। र विगतलाई हेर्ने हो भने सङ्गठित अपराध घटनाहरू भएका छन्, गोली चलेका छन्, दिनदहाडे मानिसहरू मारिएका छन् होइन, प्रतिष्ठित मानिसहरू मारिएका छन्। अब यस्तो हुन नदिनको लागि काठमाडौँलाई अपराधीहरूको हब हुन नदिनुको लागि, सङ्गठित अपराधको हब हुन नदिनुको लागि, अन्तर्राष्ट्रिय चाहिँ सङ्गठित अपराधीहरू डनहरूको हब हुन नदिनको लागि के गर्ने? काठमाडौँ प्रहरीले अलिक छुट्टै विशेष अपरेसन थाल्नुपर्ने जरुरत छ नि, होइन?
नेपालको अन्य सहरहरूको तुलनामा काठमाडौँ क्राइमको हब हो, तर अन्तर्राष्ट्रिय स्तरमा तुलना गर्दाखेरि चाहिँ फेरि क्राइम हब होइन है।
दक्षिण एसियाली विभिन्न प्रहरीका सङ्गठनहरूले रिपोर्ट तयार पारेका छन्। अस्ति भर्खर एफबिआईको टोलीहरू पनि नेपाल आएको थियो, उनीहरूले पनि दक्षिण एसिया भएर आतङ्कवादी गतिविधि गर्ने समूहहरूको पनि हब बनेको छ, ट्रान्जिट बनेको छ भनेका थिए नि त उनीहरूले।
क्राइम त छ आफ्टर अल होइन, यो बढी कम के आफ्नो ठाउँमा होला। त्यसलाई नियन्त्रण गर्न सबैभन्दा ठुलो कुरो के भन्दाखेरि अहिले क्रिमिनलहरूले हाईटेक युज गरेछन्, लेटेस्ट टेक्नोलोजी युज गरेछन्, उनीहरूसँग साधन स्रोत छ र टेक्नोलोजी युज गरेछन्, त्यो टेक्नोलोजी अनुसारको स्रोत साधन छ। एटलिस्ट नेपालकै स्तरका अन्य मुलुकका प्रहरीले युज गरेको, प्रयोगमा ल्याएको टेक्नोलोजी र त्यो टेक्नोलोजीले माग गर्ने साधन स्रोतले चाहिँ नेपाल प्रहरीलाई नै इक्विप गराइदिनुपर्छ राज्यले, एउटा कुरो। र नेपाल प्रहरी आफै अर्को कुरो के भन्न चाहन्छु भने, अर्को कुरो हामी सबैमा नेपाल प्रहरीमा प्रोफेसनल इन्टिग्रिटी भइदियो र त्यो अनुसारको हामीले आफूलाई परिचालित गऱ्यौँ भने पनि केही कमी ल्याउँछौँ।
नागरिकलाई चाहिँ वर्दी नलगाएका प्रहरी र तपाईँहरू चाहिँ वर्दी लगाएका नागरिक भन्ने मान्यता अहिले आइरहेको छ पछिल्लो समय, होइन? प्रहरीले नागरिकसँग सहकार्य नगरिकन शान्ति सुरक्षा बहाल गर्छु भन्नु त्यो मूर्खता हो।
एक्ज्याक्ट
कसरी नागरिकसँग कसरी जोडिनुहुन्छ? उनीहरूलाई वर्दी नलगाएका प्रहरी कसरी बनाउनुहुन्छ?
नागरिक र प्रहरीमा फरक छैन भन्ने चाहिँ हामीले अनुभूत, हाम्रो तल्लो लेभलसम्मले अनुभूत गर्नुपर्छ। त्यो अनुभूत गराउने म प्रयास गर्छु ताकि एउटा सर्वसाधारण नागरिक नै सहजताका साथ ऊ आफ्नो पीडा लिएर अथवा छरछिमेकको पीडा लिएर अथवा उसको केही गुनासो लिएर चाहिँ मजासँगले निडर निर्धक्कसँगले प्रहरी कार्यालयमा आउन सक्ने वातावरण हामीले सिर्जना गर्न सक्यौँ भनेदेखि त्यहाँबाट हामीहरूको नागरिक सहभागिता सुरु हुन्छ। त्यसपछि नागरिकले अपराधको सूचना दिन्छ, अपराधीलाई पक्राउन नि सहयोग गर्ला।
अन्त्यमा आम नागरिकलाई तपाईँले गर्ने आह्वान र तपाईँका आफ्ना कर्मचारीहरूलाई दिने निर्देशन केही छ?
हामी हाम्रा नागरिकले तिरेको करले पालिएका सेवक हौँ, राष्ट्र सेवक हौँ।
पक्कै पनि
त्यो कुरो नभुलिकन हामी प्रोफेसनल इन्टिग्रिटीमा रहेर काम गरिदिनुपर्छ। प्रोफेसनल इन्टिग्रिटीमा रहेर काम गरिदियो भने मात्रै धेरै हामीले समस्या समाधान गर्न सक्छौँ। यो पहिलो मेरो आग्रह छ मेरै सहकर्मी प्रहरी साथीहरूलाई। र दोस्रो कुरो नायकलाई नि के भन्न चाहन्छु भनेदेखि उहाँहरूले नै पालिएका मान्छे हौँ हामी। उहाँहरूबाट उहाँले टाढाको चिज नौलो वस्तु के हो के हो भन्ने ठानिदिनु भएन। सहजताका साथ एकदम सकारात्मक सोचाइका साथ हामीसँग आउनुहोस्, आफ्नो दुःख पीडा सेयर गर्नुहोस्, हामी उहाँहरूको साथमा छौँ।
तपाईँको प्राङ्गणमा आएर तपाईँसँग कुरा गरेँ,
यहाँलाई म अरू यहाँले कुरा टुङ्ग्याउँदा टुङ्ग्याउँदै यहाँहरू मार्फत जनता र राज्यले लाई सूचना के दिन चाहन्छु र आग्रह के गर्न चाहन्छु भनेदेखि तपाईँ यही बिल्डिङ हेर्नुहोस्, बिल्डिङ देखाइदिनुहोस्। यो बिल्डिङ कुनै पनि बेला सामान्य, मलाई लाग्छ सामान्य रेक्टर स्केलको मात्रा भन्दैन है।
भत्किन सक्छ। धेरै
र हामीले धेरै पटक
प्रमुखहरूले यो सार्ने कुराहरू गर्नुभएको थियो, तपाईँले सार्न सक्नुहुन्छ?
हजुर होइन, म मेरो प्रयत्न पुरा प्रयत्न रहन्छ, यसलाई राज्यले जनताले साथ दियो भने सकिन्छ।
तपाईँ कार्यकालमा भ्याउनुहुन्छ? पक्कै पनि यो भत्किँदाखेरि प्रहरी कर्मचारी मात्र होइन कि यो भवनभित्र थुनिएका थुनुवाहरू पनि, उहाँ पनि नागरिक हुन्, उनीहरूको पनि क्षति हुन्छ।
र थुनुवा नागरिक हुन्, उहाँहरू पनि नागरिक हो, नागरिकहरू क्षति हुनसक्छ। त्यसैले यसमा राज्यको ध्यान दिनु जाओस् र हामी राज्यले उपलब्ध गराएको साधन स्रोतलाई कतिसम्म सदुपयोग गर्न हामीले प्रयास गरेछौँ भन्दाखेरि मैले अघि नै भने, पहिलो कुरो सेवामा स्फूर्तता आओस् भनेर नायकलाई 1 रुपियाँमा फोटोकपी गर्न नलगाउने र दोस्रो दिनदेखि मैले साउन 1 गतेदेखि अर्को कुरो के लागू गरेको छु भन्दाखेरि प्रहरीलाई बस्ने ठाउँ छैन, पोको पन्तेराले ठाउँ ओगट्नु भएन र पोको पन्तेराको रेकर्ड सिस्टम भयो भनेदेखि हामीले चाहिएको बेला त्यो इन्फर्मेसन सहजताका साथ रिट्रिभ गर्न सक्दैनौँ। त्यसैले अबका मुद्दाहरूको मिसिल चाहिँ हामीहरूको डिजिटाइज कपी गर्ने, त्यसमा चाहिँ प्रहरीका साथीहरूले अन्य स्रोतमा दिएको बजेटलाई पनि एउटा स्क्यानर र यो डेटा स्टोरेज गर्ने इक्विपमेन्टहरू किनेर 1 गतेबाटै सम्पूर्ण वृत्त परिसर लगायत 14वटा वृत्तबाट त्यो अभिलेखलाई चाहिँ डिजिटाइज गर्ने कार्यारम्भ भइसकेको छ। यसले चाहिँ हाम्रो अफिसलाई चाहिँ स्मार्ट बनाउनलाई एक कदम भए पनि अगाडि बढाउँछ भन्ने जस्तो लाग्छ र यसरी साधन स्रोत जुटाइदिन जनताले र राज्यले पनि हामीलाई साथ दिनुपर्छ।
हस्, धन्यवाद। हस्, धन्यवाद। फेरि एकपटक काठमाडौँलाई अलर्ट गर्नुभएको छ कि अपराधीहरूलाई अलर्ट गर्नुभएको छ र तपाईँको कार्यकाल सफल होस्, यो पनि शुभकामना दिन चाहन्छु।
हस्, धन्यवाद।
र अपराधीलाई कानुनी कटघरामा उभ्याउने हाम्रो मिसन हत्कडीको नयाँ श्रृङ्खला हेर्न नभुल्नुहोला। नमस्कार।